सेवारो नमस्कार सबैजना इष्टमित्र आफन्तहरूमा। तेम्बे मैली युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र मेरो भिडियो हेर्नुहोला र लाइक गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। धन्यवाद नुबेनलो। र आज चाहिँ यहाँ मुला र कागतीको अचार बनाउन लागेको हो। यहाँ बेलुकीको खाना बनाएको बेला र यहाँ मार मसलाहरू मैले रेडी बनाएको छु। यो डल्लो खोर्सानी, तोरी र सल्ट, पिङ्क सल्ट, नुन, युम र बार मसला र यहाँ बेसार। र आज बेलुकीको खाना बनाएको बेला एकैचोटि अचार बनाउन लागेको। र यहाँ बेलुकीको खाना पाकिरहेको छ। र यहाँ साइली साग पनि रेडी भएको छ तरकारी पकाएर खानु भनेर। र यो आलु र यो चना हिजै भिजाएर राखेको, यो आलुहरू काटेको हो यो। अनि यो कोपीको डाँख्ला, कोपी मिसाएर यो चाहिँ आलुदम जस्तो बनाउने हो। र यहाँ फाक्सा सुँगुरको मासु पाकिरहेको छ, पाक्दैछ, राम्रो रेडी भएको छैन, मार मसलाहरू हालेको छैन। यहाँ चाहिँ बेसार, नुन र तेल मात्रै लगाएर भुटेको हो। र यहाँ चाहिँ एकदमै मजाले दाल पाक्दैछ। र यहाँ दालमा चाहिँ अब भेन्डी काटेर लाउने हो। ल, नानीहरूले खाँदैन, उही दुईजना बुढाबुढीले मात्रै हो, बुढाबुढीले मात्रै खाने हो। यो कालो दाल पकाएको हो। र यस्तो भेन्डी चाहिँ मसिनो काटेर हाल्नुपर्छ र भेन्डी हालेको दाल एकदम मिठो हुन्छ। ल, सुँगुरको मासु पाक्दैछ। र अहिले प्याजहरू, यिनीहरू, यो लसुनहरू डढाएर दालमा हाल्ने। र यहाँ आलु र चना, यो फुलकोपी, डाँक्ला यस्तोमा हाल्ने हो। र मैले यहाँ अदुवा लसुन सबै अमिलो पिरो सबै, पिरो खोर्सानी, यस्तो खालको खोर्सानी सबै पिसेर यहाँ टमाटर यहाँ रेडी बनाएर राखेको छु। यसरी बनाएर राख्यो भने एकदम सजिलो हुन्छ। र यो चाहिँ बेसार हो, र काँचो बेसार ब्लेन्डरमा पिसेर राखेको हो। ल, अब म चाहिँ यो भेन्डीहरू र यिनीहरू काटकुट गर्नु पर्यो। साइली साग हो, आफ्नै बारीको अर्ग्यानिक हो। नानीहरूले एकदम मन पराउँछ र पकाइदिनु भनेको। अकबरे खोर्सानी एकदम पिरो हुन्छ यो चाहिँ। र मलाई चाहिँ एकदम सजिलो तरिकाले आलुदम जस्तो यो पकाउने हो। अलिकति तातो पानी हाल्ने हो एउटा भाँडामा। त्यसपछि यो हिजो नै भिजाएर राखेको राम्रो धोएको चिकपी, यो चना लाउने हो। त्यसपछि यो आलु, त्यसपछि यो के अरे, कोपीको डाँख्ला र फुलकोपी सबै मिसाएर यसरी लाउने हो। र तातो पानी हालिसकेको छ र अब छोपेर राख्ने हो। आफै पाक्दै बस्छ। भरे बार मसलाहरू सबै पिसेकोहरू भरे लाउने हो। पाक्दैछ सबै। ल, फाक्सा, लिम्बू भाषामा फाक्सा भन्छ, फाक्सा नेपालीमा सुँगुरको मासु भन्छौँ।
इङ्ग्लिसमा त पोर्क मिट भन्दो रहेछ, पाक्दैछ। ल, अहिले चाहिँ मैले कागती राम्रो धोएर यो बियाहरू निकालेर, बिया चाहिँ यसरी निकालिराख्नुपर्छ र यो बोक्रैसित काटेर अचार बनायो भने यो बोक्रोमा पनि एकदम राम्रो फ्लेभर पाइन्छ, एकदम मिठो बास्ना पनि हुन्छ। त्यही भएर यसरी भित्रको गुदीहरू काट्ने र गेडाहरू निकाल्ने र यसरी मसिनो काट्ने। र मुला चाहिँ ठिक्क यसरी ठिक्कको सानो काट्ने हो, चारपट्टि। लामो काट्यो भने चम्चीमा अडिँदैन र यस्तो चाहिँ खानु पनि सजिलो, डल्लो डल्लो ठिक्कको यस्तो काट्नुपर्छ। र अब चाहिँ म यहाँ तेल लगाउँछु। मुलाको अचार बनाउने तेल अलिक धेरै हाल्नुपर्ने हुन्छ। र यसपछि चाहिँ यो सोप भन्छ, यो सोप लगायो भने, अचारमा सोप लगायो भने एकदम मिठो हुन्छ। र यो कलौँजी भन्छ, कालो कलौँजी, यो एकदम राम्रो हो स्वास्थ्यको लागि। र तोरी र यो चाहिँ तयारी पहिल्यै पिसेको खोर्सानी, बार मसला, यो कलौँजी कालो छ, यस्तोहरू मिसाउनु पर्छ। अचार एकदम मिठो बनाउँछ। नम्बर 1 मा यो लाउनुपर्छ। र तोरी, त्यसपछि यो कलौँजी र यो अरू चाहिँ भरे लाउनुपर्छ। एकछिन अलिअलि ब्राउन हुने गरी भुट्नुपर्छ। यो यस्तो मार मसलाहरूले एकदमै अचारलाई मिठो पनि बनाउँछ र स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। अहिले कोरोना भाइरस मचेको बेला यस्तो यस्तोहरू खायो भने कोरोना लागे पनि भाग्छ भन्छ, यस्तो मार मसलाहरू खायो भने। यिनीहरू चाहिँ हेल्थी हो, अनहेल्थी होइन। र यहाँ अब सुँगुरको मासु पनि पाकेको छ, सब्जी धोइराखेको छु र यहाँ तयारी काटेको छु। र यहाँ टिम्बुर, यस्तो यो टिम्बुर मेदिङ भन्छ लिम्बू भाषामा, मेदिङ। पहाडमा त आफ्नै गाउँघरमा खेतमा बोट थियो र आफै राखेर खाइन्थ्यो। अहिले यहाँ चाहिँ आफ्नो मान्छेलाई अलिअलि पठाइदिनु भएको। दालमा यहाँ चाहिँ अदुवा, लसुन र यो टिम्बुर मात्रै, मेदिङ मात्रै मिसाएर पिसेको दालमा लगाउने। ल, अब यो उम्लिँदै गरेको दालमा यो अदुवा, लसुन र टिम्बुर मात्रै पिसेको लगाउने हो, एकदम मिठो बनाउँछ दालमा। र अहिले एकछिनमा लसुन र प्याज पनि घिउमा भुटेर लाउनुपर्छ। जिम्बु भए त जिम्बुहरू घिउमा झानेर लाउँदा पनि हुन्छ। ल, यो सबै लगाइसकेको हो, दुईजनाले मात्रै खाने हो। ल, अब यहाँ चाहिँ यतिको भएपछि आगो अफ गरेर, ल, ग्यास चाहिँ अफ गरेर मात्रै यो अमिलो काटेको लाउनुपर्छ, नभए खतरा हुनसक्छ, आगो लाग्न सक्छ। चलाउने हो यसरी, एकछिन चलाउने हो, त्यसपछि मुला लाउने हो। एकछिन अमिलो चाहिँ यसरी पाक्न दिनुपर्छ। यो बोक्रैसित खाँदा राम्रो हो, दबाई पनि हुन्छ भन्छ यो।
जिउ गनाउनेहरू जान्छ अरे र एकदम राम्रो सेन्ट पनि आउँछ। त्यही भएर म चाहिँ बोक्रै चिप्प लाउँछु। ल ल, अब अघि मैले कोपीको डाक्ला, कोपी र चना आलु मिसाएको यहाँ रेडी भयो। र यहाँ चाहिँ मैले यहाँ अघि नै सबै अकबरे खोर्सानी, अदुवा, लसुन, टमाटर एकैचोटि ब्लेन्डरमा पिसेर राखेको हो। अब यो चाहिँ यहाँ लाउने हो। यो चाहिँ आलुदम जस्तै हो, आलुदम जस्तै हो। यसरी नानीहरूले चाहिँ खाँदैन, बुढाबुढीले चाहिँ यसरी बनाएर भातसँग खाँदा पनि हुन्छ, पास्तासँग खाँदा पनि हुन्छ र जाँड रक्सी, बियर जेसँग खाँदा पनि हुन्छ, तोङ्बासँग खाँदा पनि हुन्छ। यो चाहिँ पाकिसकेको हो। कोपीको डाक्ला राम्रो राम्रो हरियो डाक्लाहरू चाहिँ फाल्नु हुँदैन, यसरी आलु र यसरी मिसाएर पकाएर खान सकिन्छ। पाक्दैछ। मैले हिजो अस्ति यसको कोपीको अचार बनाएको थिएँ, यसरी खाना बनाएको बेला। आज चाहिँ मुलाको हो। अब चाहिँ मुला काटेको लाउने हो। अब चाहिँ मुला काटेको लाउने, मजाले चलाउनुपर्छ। ल, अब चाहिँ यहाँ सबै मिसाइसकेको हो। खोर्सानी, धुलो खोर्सानी, चिल्ली अनि बाह्र मसला, बेसार सबै मिसाइसकेको हो। अब चाहिँ यहाँ लाउने। र चलाउनुपर्छ, मजाले चलाउने हो। र साह्रो पकाउनु पर्दैन, 15-20 मिनट, धेरैमा 25 मिनट पकाउने र सेलाउनु पर्छ र सिसाको बट्टामा लाउने हो। र यहाँ पनि पिरो खोर्सानी, मसला यसरी लाउने हो। एकदमै अमिलो पिरो सबै हालिसकेको हो। अब रेडी भएको हो। जेसँग खाँदा पनि हुन्छ। अब यहाँ चाहिँ धनियाँ अघि काटेर राखेको छु, धनियाँ हाल्ने हो। ल, धनियाँ हाल्ने हो। र एकछिनमा, अब एकछिनमा यो प्याज र डढाएर घिउमा झानेर लाउने हो दालमा। ल, अब चाहिँ यहाँ बटर या घिउमा झान्नुपर्छ लसुन, प्याज। र अचार, मुला र कागतीको अचार यस्तो मिठो हुन्छ। मैले सबै हालिसकेको हो यहाँ, खोर्सानी, बाह्र मसला र सोक र कलाङ्जी सबै हालिसकेको हो। तोरी, नुन पनि हालिसकेको हो। यो चाहिँ यस्तो यो चाहिँ कोपीको हो, कोपीको यो चाहिँ हिजो अस्ति बनाएको हो। खाना बनाउँदा कोपीको अचार हो, हप्ता दिन पुग्ने बनाएको हो। यो अमिलो र बेसार हालेपछि कुहिँदैन, यसरी राख्ने हो र अलिक सेलेपछि यसरी लगाएर खाने हो, तम्बासँग खाने हो। दाल पनि पाक्दैछ, पाकिसक्यो, दाल पाकिसक्यो। ल, अब चाहिँ आगो अफ गरे पनि भयो, यहाँ पनि रेडी भयो। अब यहाँ चाहिँ दाल र आलुदममा यो भुटेको लाउने। ल, यो लसुनको पत्ता पनि झारेर दालमा लाउने हो। एकदम मिठो हुन्छ यस्तोहरू दालमा लगाएर खायो भने। यो चाहिँ अब रेडी भएको हो। 10 मिनट 15 मिनट पछि चाहिँ पाक्छ। साह्रो पाक्ने गरी पकाउनु हुँदैन, सबै हालिसकेको हो। यहाँ चाहिँ कागती र बेसार हालेपछि कुहिँदैन, हप्ता दिन, 2 हप्ता, 15-20 दिन राखेर खाँदा हुन्छ मुलाको अचार हो यो चाहिँ। ल, खाना बनाएको बेला बनाएको। लगभग मेरो खानाहरू रेडी भइसक्यो। मेरो फ्यामिली खाना पकाएको हो। हेमसायोङ, लिम्बू भाषाबाट हेमसायोङ भन्छ परिवारलाई, फ्यामिलीलाई। हेमसायोङ खाना पकाएको हो अहिले। याक्थुङ पाङबाट हेमसायोङले चामा त याक्थुङ तुङबा। ल, अब यतिको भएपछि, यतिको गरेपछि अब यो दालमा लाउने हो। यो घिउमा तानेको हो। प्याज र लसुन अनि लसुनको पत्ता यसरी दालमा लगाएर खाने हो। र यहाँ पनि लाउने हो आलुदममा। यस्तो मिठो हुन्छ नि, यस्तो बनाएर खायो भने मासु पनि चाहिँदैन। यो चाहिँ कालो दाल हो। ल, कालो दाल यस्तो मिठो मिठो हुन्छ। यस्तो मरमसला सबै हालेर खाँदा। यहाँ बाह्र मसला पनि हालेको छु। छोपेर राख्नुपर्छ। र यो चाहिँ अब रेडी भइसकेको हो। यो अचार रेडी भएको हो। आगो अफ गर्ने हो, ग्यास अफ गर्ने हो। यो चाहिँ रेडी भयो। अब यहाँ चाहिँ सब्जी हाल्ने। अब यहाँ चाहिँ सब्जी अघि धोएर रेडी बनाएको छु। सब्जी छ्वाइङ गर्ने हो। यो चाहिँ साइली साग हो। साइली साग इङ्ग्लिसमा वाटर क्रस भन्छ, वाटर क्रस सब्जी हो। यो चाहिँ अहिले पकाउँदा पकाउँदा एकछिनमा आफै थोरै हुन्छ, आफै घोटेर जान्छ, छोपेर राख्नुपर्छ। ल, सबै फ्यामिलीले खाँदा चाहिँ यसरी धेरै पकाउँदा मात्रै पुग्छ। मलाई चाहिँ सब्जी भए पुग्छ, मलाई मासु नै खानुपर्छ भन्ने छैन। ल, अब अलिअलि नुन मात्रै हाल्ने हो अनि छोपिराख्ने हो। धेरै नुन हाल्नु हुँदैन, तितो हुन्छ। र छोपेर राख्ने हो, आफै पाक्छ। ल, लगभग पाकिसकेको हो मेरो सबै खानाहरू। यो चाहिँ कोपीको अचार हिजो अस्ति बनाएको हो। र अमिलो पानी, अमिलो अदुवा पानी यसरी पिउँदै काम गर्दा सजिलो हुन्छ। ल, दसैँको बेला अब तोङ्बा पनि तान्नै पर्यो। ल हजुर हो, हजुरहरूले पनि जाँडक्सी तोङ्बा पिउनुहुन्छ होला। ल तपाईँहरूलाई पनि मिठो मिठो यसरी बनाएर खानुहोस्। र यो मुलाको अचार, विशेष आज मुलाको अचारको लागि भिडियो बनाएको हो, एकदम मिठो हुन्छ। यस्तो खालको बिर्कोवाला सिसाको बट्टामा राख्नुपर्छ। यो मुला चाहिँ अलिक सेलेपछि, साह्रो तातोमा होइन, मन तातो भएपछि चाहिँ सिसा यसरी यसरी लगाएर राख्नुपर्छ र हप्ता दिन 15-20 दिन राखेर खान सकिन्छ। ल आज चाहिँ मुलाको अचारसँग सुँगुरको मासु, दाल, यहाँ आलुदम र सिमसाग, साइली साग, कालो दाल र यहाँ खाना पाकिरहेको छ। आज चाहिँ बेलुकीको खाना बनाइसकेको हो मेरो घर परिवारको लागि, मेरो हिम सायोङको लागि। र यो चाहिँ बेलुकीको खाना हो, नेपाली खाना हो। This is Nepali dinner. ल छोराछोरी हो, खाना खानु आऊ है, हात धोएर बस है। ल।
Thank you, Mom.
ल हात धोएर बस त छोरी।
Okay.
दाजु दिदीलाई पनि बोलाऊ, ड्याडीलाई पनि बोलाउनु त। ल ल खाना रेडी भयो है। ल ओके। ल ल हजुरहरूलाई कस्तो लाग्यो मैले पकाएको, यसो हेरेर आँखाले भन्छु खानु होला। अब सँगै बसेर खाउँ भन्दा कोरोना भाइरसले गर्दा भेटघाट गर्नु पनि नहुने। ल कस्तो लाग्यो मेरो खाना पकाउने तरिका तपाईँहरूले हेर्नु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद। यतिन्जेल मेरो कुकिङ हेरिदिनु भएकोमा धन्यवाद सबैजना हजुरहरूलाई। Thank you for watching everyone.